Hello everyone, welcome to my YouTube channel. आज मैले हामी सबैलाई मनपर्ने अमिलो पिरो ट्वाक्क परेको भटमास र गुन्द्रुक साँधेको रेसिपी लिएर आएकी छु। यसलाई चाहिँ मैले घरमै एकदमै सजिलो तरिकाबाट बनाएको छु अनि यसरी बनाएको चाहिँ एकदमै सजिलो हुन्छ अनि खान पनि मिठो हुन्छ। यसलाई बनाउनको लागि सुरुमा त मैले भटमास अनि प्याज, लसुन, हरियो धनियाँ, टमाटर र गुन्द्रुकलाई लिएँ। गुन्द्रुक चाहिँ मैले 10 मिनट जति भिजाएर सानो सानो बनाएर मसिनो गरी काटेर तयार बनाएँ। गुन्द्रुकलाई चाहिँ एकछिन भिजाउनुपर्छ हामीले। गुन्द्रुक चाहिँ एकछिन भिजाएर लिएँ मैले। अब हामीले सबै तयार बनाइसकेपछि एउटा प्यान बसालेर प्यानमा भटमासलाई भुट्नुपर्छ। अब प्यान बसालिसकेपछि मैले प्यानमा अलिकति तेल राखेँ, एक चम्चा जति। एक चम्चा जति तेल राखेर तेल तातिसकेपछि चाहिँ मैले भटमासलाई राम्रोसँग भुट्छु। भटमासलाई चाहिँ हल्का रातो हुने गरेर भुट्नुपर्छ। 2-3 मिनट भुटेपछि हाम्रो भटमास तयार हुन्छ। मैले 3 मिनट जति भुटेको थियो, भटमास पनि राम्रोसँग पाकिसकेको छ। अब यतिको रातो भइसकेपछि भटमास तयार भइसक्यो। अब म यसलाई निकाल्छु। अब यसलाई निकालेर अब मैले अघि तयार बनाएको टमाटर, प्याज र लसुनलाई पनि काटेर तयार बनाइसकेको छु। अब टमाटरलाई पनि एकछिन पकाउनुपर्छ। टमाटर र लसुनलाई अनि सुकेको खुर्सानीलाई म एकछिन फ्राई गरिदिन्छु अघिकै प्यानमा, सेम प्यानमा। अब भटमास निकालेपछि त्यही प्यानमा मैले टमाटरलाई दुई टुक्रा बनाएर यसलाई पनि मैले अब एकछिन तताइदिन्छु, एकछिन बोइल गरिदिन्छु। टमाटरलाई पोलेर बनाउँदा पनि हुन्छ, पोलेर पनि मिठो हुन्छ। मैले चाहिँ यसरी नै प्यानमा एकछिन तताइदिएँ। लसुनलाई अनि दुई टुक्रा बनाएर लसुन र अनि सुकेको खुर्सानीलाई पनि मैले त्यसै प्यानमा एकै ठाउँमा राखिदिएँ। अब एक साइडबाट 2-3 मिनट अनि अर्को साइडबाट 2-3 मिनट गरेर पकाउनुपर्छ, राम्रोसँग पाक्छ। अब यो राम्रोसँग पाकिसकेको छ टमाटर पनि, टमाटर, खुर्सानी अनि लसुन। अब यसलाई यत्तिकै एकछिन सेलाउनको लागि छोडिदिनुपर्छ। यत्तिको भइसकेपछि राम्रोसँग पाकिसकेको छ। अब यसलाई पनि सबै निकालेर राम्रोसँग पाकेपछि यसलाई निकालेर एउटा प्लेटमा राखेर यसै प्यानमा मैले अघिको भिजाएर राखेको गुन्द्रुकलाई पनि म राम्रोसँग एकछिन फ्राई गरिदिन्छु। 1 मिनट मात्र यत्तिकै तताउँदा हुन्छ, यसलाई चाहिँ धेरै पकाउनु पर्दैन। 30 सेकेन्ड 1 मिनट जति यसै चलाइदिँदा हुन्छ। यसको पानी चाहिँ मजाले निचार्नुपर्छ हामीले गुन्द्रुक, नत्र भने गुन्द्रुक मिठो हुँदैन। हामीले भिजाइसकेपछि मजाले निचार्नुपर्छ। त्यसपछि 1 मिनट जति त्यसलाई तताएपछि मैले तोरीको तेल तताएँ एउटा सानो प्यानमा। त्यसपछि तोरीको तेलमा तातेपछि मैले यसमा मेथीलाई फुराइदिन्छु। तोरीको तेल चाहिँ मजाले तात्नुपर्छ, नत्र भने यसको स्मेल आउँछ। अब राम्रोसँग तेल तातेपछि मैले अलिकति मेथीलाई राखिदिन्छु, मेथीलाई फुराइदिन्छु। मेथी फुराइसकेपछि हाम्रो सबै सामान तयार भइसकेको छ। अब चाहिँ हामीले यो गुन्द्रुकको अचार साँध्नको लागि एउटा बाउल लिनुपर्छ। अब सबै तयार भइसकेपछि अब एउटा बाउलमा म सबै कुरा राख्छु। सुरुमा मैले गुन्द्रुकलाई राखिदिन्छु। गुन्द्रुक राखिसकेपछि म अब भटमासलाई पनि राखिदिन्छु। भटमास राखेपछि अघि काटेर राखेको प्याज, मसिनो गरी काटेको प्याज अनि हरियो धनियाँ, सुकेको खुर्सानी, टमाटर र लसुनलाई पनि राखिदिन्छु। लसुन र टमाटर अनि खुर्सानीलाई चाहिँ मजाले हातले मिच्नुपर्छ, त्यसरी अलग्गै माथि राख्नुपर्छ। त्यसै गरी मैले स्वाद अनुसार नुन राखिदिएँ आधी चम्चा। अब यसलाई राम्रोसँग खुर्सानी, टमाटर र लसुनलाई राम्रोसँग यसरी हातले मिच्नुपर्छ। हात राम्रोसँग सफा गरेर चम्चाले गर्दा नै हुन्छ, मैले चाहिँ हातले नै गरेँ, अझ हातले मुसेको झन् मिठो हुन्छ। हात राम्रोसँग सफा गरेर अघि तयार बनाएको तेल पनि राखिदिएँ मैले। अब यसलाई राम्रोसँग बिस्तारै मैले राम्रोसँग यसरी म्यास गर्छु। अब यो राम्रोसँग मोलिसकेपछि यो गुन्द्रुक कतिको अमिलो छ, अमिलो छैन भने अलिकति यसमा हामीले गुन्द्रुक अमिलो छैन भने अलिकति अमिलो राख्न चुकहरू, लेमन जे पनि राख्न सकिन्छ आधी चम्चा जति। मेरो चाहिँ गुन्द्रुक अमिलो थियो, गोलीभेडा पनि राखेको कारण मैले चाहिँ राखिनँ अमिलो, ठिक्क थियो मेरो चाहिँ। अमिलो पिरो नुन त हजुरहरूले कतिको खानुहुन्छ त्यही अनुसार राख्दा हुन्छ। मेरो चाहिँ ठिक्क भएको छ सबै कुरा। अनि खानाको लागि पनि तयार भइसकेको छ। सबै मिक्स गरिसकेपछि खानाको लागि तयारी भइसकेको छ। एकदमै मिठो गुन्द्रुकको अचार। गुन्द्रुकको अचार तयार भइसकेपछि मैले चाहिँ यसरी चाम्रे बनाएर चाम्रेसँग खाएको छु। तपाईँ पनि ठ्याक्कै यसरी बनाएर खानुहोला। Thanks for watching.